अब दोस्रो पाठमा हामी जाँदैछौँ। अब हाम्रो पिठो यतिको भइसकेको छ। दोस्रो पाठमा यो सेलरोटी पोल्ने पिठोलाई मैले थोरै पानी राखेर यतिको बनाएको छु। पहिला चाहिँ चाम्रो गरी मुस्नु अति जरुरी पर्छ। अब म यसरी मुस्दैछु र यसलाई मैले अर्को भाँडामा खन्नु। हाम्रो पिठो चाहिँ यतिको भइसकेको छ है। अब यहाँनिर चाहिँ मैले ताई तताइसकेको छु। अब यो ताईमा तेल लगाउँछु म। धेरै तेल पनि लाउनु हुँदैन है, ठिक्कको मात्रै लाउनुपर्छ। यतिको तेल लाउनु पर्ने हुन्छ। यो चाहिँ अलिक चाम्रो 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 भएकोले गर्दा मैले अलिकति पानी राखेको छु यहाँ। हाम्रो सेलरोटीको पिठो चाहिँ भइसकेको छ। ल अब मैले रोटी पोलेँ, तपाईँहरूले देख्दै हुनुहुन्छ है। मजाले फुलेको छ रोटी, दामी भयो है रोटी यसरी। ल अब रोटी भइसकेको छ। अब तातो तातो रोटी खानु आउने होइन त तपाईँहरू, लु हेर्नुहोस् त। अनि मेरो युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल, अनि सेयर पनि गरिदिनु होला रोटी है। हजुरहरूको अगाडि मैले रोटी बनाइसकेको छु है। रोटी चाहिँ यस्तो प्रकारको हुन्छ। त्यो मुस्ने मैले रेसिपीहरू तपाईँहरूलाई राखिदिएको छु है। यसरी तपाईँहरूले बेच्न सक्नुहुन्छ। ल मैले हजुरहरूको अगाडि रोटी पोलेर अब पोलिसकेको छु। खाएँ ल।
अरूको भुँडी दुख्छ है त्यो खाएकोले गर्दा।
कस्तो मिठो।
एकजना त्यो बहिनी त्यस्तै
मोमो चाउचाउ आयो, चाउचाउ।